भिड हुन्छ।
ती चाहिँ के तपाईँ ती जनताको अपमान गर्ने तपाईँले जसले भोट हालेका छन्, आफ्नो अमूल्य मतदान गरेका छन्। म अहिले पनि भन्न चाहन्छु, यदि राजनीतिको त्यस्तो चर्को सोख छ भने पार्टी खोलेर आउनुहोस्, आफ्नो जमानत जोगाएर देखाउनुहोस्। तपाईँ राजनीतिक पार्टीलाई अन्डर एस्टिमेट नगर्नुहोस्।
हावा पुतली कुरा नगर्नुहोस् तपाईँ चाहिँ बढी हावा पुतली कुरा नगर्नुहोस्।
जनता
तपाईँको दारू पानी झोल पानी र चाहिँ मासु भात खुवाएपछि जनता आउँछन्, बोका छन् जनताहरू, नाङ्गा छन् जनताहरू, खानाको पछि लाग्छन्।
हावा पुतली होइन। ए तपाईँ जनताको अपमान गर्ने, तपाईँले जनताको अपमान गर्न पाउनुहुन्न। दुधले नुहाएको छ भनेको झुटले तपाईँ सुन्नुहोस् सुन्नुहोस्, किन स्मार्ट सिटी बनाउने हाम्रो प्रतिबद्धता छ, त्यसमा अगाडि बढ्छौँ, खाल्डो पुरिन्छ।
तपाईँहरू पनि झुटको खेती गर्न छोडिदिनुहोस्, झुटको खेती गर्न छोडिदिनुहोस्, स्मार्ट सिटी बनाउँछु भन्ने वाहियात कुरा गर्न नेपालमा छोडिदिनुहोस्। खाल्डो पुरा देखाउनुहोस्, खाल्डो पुरा देखाउनुहोस्।
ए बाबा, तपाईँ सञ्चारकर्मी मित्रहरू किन यस्तो डेब्रो कुरा गर्नुहुन्छ? आफ्नो खुट्टामा आफै बञ्चरो ताक्न खोज्दै हुनुहुन्छ। तपाईँका यी सारा क्यामेराहरू यदि लोकतान्त्रिक गणतन्त्र मटिया मेट भयो भने विवाद।
राजा सहितको प्रजातन्त्र पनि इतिहासमा थियो पुण्य गौतम, यदि तपाईँ इतिहासको विद्यार्थी हो भने भन्दैछन् यति बेला जनताहरू।
यी तपाईँले मलाई पावरफुल भनेर के 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन भन्ठान्नु हो?
ज्ञानेन्द्र शाहीको विरोध चाहिँ किन गर्छन् क्या? उनले भ्रष्टाचार वीरको विरोध गरेका छन्, युवाहरूलाई जोड्ने प्रयत्न गरेका छन्, राजनीतिले यति बेला तुच्चराघात सिर्जना गरिरहेको बेला आशा जगाउने काम गरेका छन्। यस्ता व्यक्तिको पछि तपाईँहरू हात धोएर किन लाग्नुहुन्छ पुण्य गौतम?
भन भन भाइ हो देउसीरे भनेको भरमा मण्डले तन्त्र आउन सक्छ? बिल्कुल आउन सक्दैन। म तपाईँलाई पनि के भन्न चाहन्छु भने लोकतान्त्रिक गणतन्त्रमै प्रजातान्त्रिक सिस्टममै मिडिया फर्स्ट आउँछ।
नेपाली जनता
तपाईँहरूले पनि दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले टाइपले।
तपाईँका तथाकथित अहिलेका नेताहरू जसले स्मार्ट सिटीको नारा दिएर चाहिँ अब एउटा खाल्डा पुर्न सक्दैनन्, अपराधी पक्रिन सक्दैनन्, होइन, भारतको अगाडि तपाईँको घुँडा टेकेका छन्, शिर झुकाएका छन्। यस्ता नेताहरूभन्दा त राजतन्त्रै ठिक थियो, राजा नै ठिक थिए भनेको सुन्नु भएको छैन? चिया पसलमा तपाईँ पनि चिया पसलमा भेटिनुहुन्छ नि।
ए बाबा यो
दर्शकवृन्द, यहाँहरू सबैलाई स्वागत छ। यति बेला एउटा न्युज निकै नै सनसनीपूर्ण बनेको छ। नेपालका लागि नेपाली अभियानबाट भ्रष्टाचार विरोधी सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीलाई गलत्याइयो, निकालियो भन्ने समाचारले सबैलाई दुखी बनाएको छ। केहीलाई ताली बजाएर नाच्न लायक एउटा वातावरण प्रदान गरेको छ। यो हुनमा पुण्य गौतमको हात छ। ज्ञानेन्द्र शाहीलाई भड्काउनुमा, ज्ञानेन्द्र शाहीलाई निकाल्नुमा पुण्य गौतमको काहीँ न काहीँ कुनै न कुनै रोल छ भनेर यति बेला बजारमा हल्ला पनि चल्न थालेको छ। वास्तविकता के हो त भन्ने विषयमा हामीले यति बेला पुण्य गौतमलाई नै यो अन्तर्वार्तामा लिने प्रयास गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पुण्य सर, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
चिसो मौसममा माहौल तातियो, यसमा तपाईँको हात छ भन्ने कुरा आएको छ। ज्ञानेन्द्र शाहीलाई यति बेला नेपालका लागि नेपाली अभियानबाट गलत्याउनुमा तपाईँको पनि केही न केही जिम्मेवार छ भन्ने कुरा आएको छ, साँचो हो?
हात त मेरो दुईटा छ प्रकृतिले दिएको। जहाँसम्म तपाईँले एउटा प्रतीकात्मक रूपमा मलाई प्रश्न सोध्नुभयो, यो नेपालको लागि नेपाली अभियानलाई मैले यसको वास्तवमा सार तत्त्वका आधारमा चाहिँ यो राजावादीको निम्ति मण्डले अभियान भनेर उहिल्यै मैले निवारण गरिदिएको हुँ। र जहाँसम्म ज्ञानेन्द्र शाहीजीको प्रश्न छ, एउटा कुरा खुल्लैयाम म स्वीकार गर्न चाहन्छु। अब वंशजको आधारमा स्थायी संस्था भनेर ज्ञानेन्द्रजीले जसरी वकालत गरिरहनु भएको थियो, उहाँलाई गणतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध छु भनेर यो अवस्थासम्म ल्याउन कुनै न कुनै रूपमा मेरो हात छ। तर त्यसमा टुटफुट विभाजन गर्नको निम्ति म कुनै त्यस्तो खालको मेनुपुलेसन गर्ने, सुँड गाड्ने, अर्काको संस्थामा भाँड भैलो बचाउने खालको मान्छे होइन। त्यहाँभित्र उहाँहरूको विचारको लडाइँ हो। मैले पनि सुने त्यहाँ कार्य समितिभित्रै लडाइँ भयो अरे। पुण्य गौतम र सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको नाम लिएर उहाँहरूको कारण ज्ञानेन्द्र शाही गणतन्त्रवादी बने र ज्ञानेन्द्र शाही नेकपाको निकट पुगे अथवा उनी भड्किए। त्यसकारण हामी राजावादीहरूले कुनै पनि हालतमा ज्ञानेन्द्र शाहीको कठलो समाएर घोक्रे ठ्याक लगाउनुपर्छ भनेर उनीहरूले सोचे रे। अनि अमानवीयतापूर्वक त्यो आन्दोलनको एउटा देखाउने अनुहार, मार्केटिङ गर्न मिल्ने अनुहार ज्ञानेन्द्र शाहीलाई अपमानपूर्वक उनीहरूले निष्कासन गरेका छन्। त्यसको म घोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु, एक्सट्रिमली कन्डेम गर्न चाहन्छु।
ज्ञानेन्द्र शाहीको दिमागबाट एउटा सिद्धान्त दर्शनलाई नै परिवर्तन ल्याउन सक्ने पुण्य गौतम कति साह्रो फुटुवा, कति साह्रो भाडुवा रहेछन् भन्दैछन् यति बेला बजारमा मानिसहरू।
मैले सकारात्मक परिवर्तन ल्याएको हुँ।
ए फुटाउँदा एउटा सिद्धान्त दर्शनबाट त्यत्तिका मानिसहरूले आशा गरेको मान्छेलाई ब्रेन वास गरेर एकाएक अर्कोतर्फ पल्टाउँदा त्यो राम्रो भयो?
यदि
आफूलाई निकै पावरफुल मान्नुभयो।
अब यस्तो तपाईँले मलाई पावरफुल भनेर के 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन भन्ठान्नु हो? मैले भनिरहेको छु यो नेपालको लागि नेपाली अभियान भन्ने यो तथाकथित अभियान जुन मण्डलीय अभियान हो, गणतन्त्र विरोधी, व्यवस्था विरोधी, यो सिस्टम विरोधी, छुचुन्द्राको टाउकोमा चमेलीको तेल भने जस्तो यी मानिसहरू अशोभनीय ढङ्गले लागि परेका छन्।
होइन, ज्ञानेन्द्र शाहीको विरोध चाहिँ किन गर्छन् क्या? उनले भ्रष्टाचार को विरोध गरेका छन्, युवाहरूलाई जोड्ने प्रयत्न गरेका छन्, राजनीतिले यति बेला तुच्छ र घात सिर्जना गरिरहेको बेला आशा जगाउने काम गरेका छन्। यस्ता व्यक्तिको पछि तपाईँहरू हात धोएर किन लाग्नुहुन्छ पुण्य गौतम?
न हात धोएर लागेका छौँ न हात बाँधेर लागेका छौँ।
लाग्नुभयो तपाईँहरू, अभियान किन फुट्यो?
म तपाईँलाई भन्छु सुन्नुहोस्, लोकतन्त्रवादी, गणतन्त्रवादी, समाजवादीहरू बाँस हुन्, बाँस घटेर काँस हुँदैन। र यी तथाकथित राणो रुवाई गर्ने मण्डलीहरू भनेका काँस हुन्, काँस बढेर बाँस पनि हुँदैन, छुचुन्द्रो घटेर छुचुन्द्रो बढेर हात्ती हुँदैन, हात्ती घटेर छुचुन्द्रो हुँदैन। त्यस कारणले गर्दाखेरि एउटा कुरा ख्याल गर्नुहोला, मिस्टर सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने जस्तो कालो कोट लगाउने कालै मन भएका मानिसहरू जो जनताको रगत पसिना आँसुमा होली खेल्नको निम्ति तपाईँलाई थाहा छ, जता काफल पाएको त्यतै चरी नाच्यो।
तपाईँले प्रसङ्ग तर्काउनु भयो, तपाईँले तर्काउँदै हुनुहुन्छ विषयवस्तुलाई, तपाईँले त्यति बेला अन्यत्र मोड्दै हुनुहुन्छ। प्रश्न यति मात्र जनताले गरेका हुन् कि तपाईँहरूले हिजो त्यो निरङ्कुश तन्त्रको विरोध बोल्नको निम्ति वाक स्वतन्त्रताका लागि गर्नुभएको हो। आज पनि देशमा शास्त्रीय रूपमा, सांस्कृतिक रूपमा राजा चाहिन्छ कुनै न कुनै रूपले भन्ने व्यक्तिहरूलाई यति सालो मण्डले अनेक प्रकारका तथा नाम गाली गर्न मिल्छ गणतन्त्रवादीले?
ए बाबा, तपाईँ सञ्चारकर्मी मित्रहरू किन यस्तो डेब्रो कुरा गर्नुहुन्छ? आफ्नो खुट्टामा आफै बञ्चर ताक्न खोज्दै हुनुहुन्छ। तपाईँका यी सारा क्यामेराहरू यदि लोकतान्त्रिक गणतन्त्र मटिया मेट भयो भने विवाह।
राजा सहितको प्रजातन्त्र पनि इतिहासमा थियो पुण्य गौतम, यदि तपाईँ इतिहासको विद्यार्थी हो भने भन्दैछन् यति बेला जनताहरू।
इतिहासमा त जङ्गबहादुर राणा पनि थियो। कुनै भुस्तिग्रे राणालाई ल्याएर यहाँ तपाईँले श्री तीन महाराज खडा गर्ने यो हुन सक्दैन। किनभने मैले तपाईँलाई यति कुरा भनौँ, ज्ञानेन्द्रजी वा सुन्नुहोस्,
बेलायत र जापान जस्ता देशहरूको जस्तो त्यो मोडालिटीको राजतन्त्र नेपालमा खोजिएको छ नि त।
कसले खोज्यो? तपाईँले, मैले, उहाँले, कसले, कतिजनाले? आज जनअभिमत के छ? दललाई जनताले पत्याइरहेका छन्, भोटिङ गरिरहेका छन्। वडा सदस्य हार्ने कुनै हैसियत नभएका, दुई कौडीका औकात नभएका मानिसहरूले राणो रुवाई गर्दैमा के नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने शैलीमा उफ्री ताफ्री गर्दैमा प्रकाश ओझा जसरी हाम फाल्दैमा के लोकतान्त्रिक गणतन्त्रको सट्टा भन भन भाइ हो देउसीरे भनेको भरमा मण्डलीय तन्त्र आउन सक्छ? बिल्कुल आउन सक्दैन। म तपाईँलाई पनि के भन्न चाहन्छु भने लोकतान्त्रिक गणतन्त्रमै प्रजातान्त्रिक सिस्टममै मिडिया फर्स्ट आउँछ।
नेपाली जनता
तपाईँहरूले पनि दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले टाइपले अहिले आफ्नै खुट्टामा आफै बञ्चर नहान्नुहोस्।
त्यो किसिमको डर नदेखाउनुहोस् न। हामीले पनि भोगेका हौँ कि प्रजातन्त्र सहितको राजतन्त्र। यद्यपि यो कुराको वकालत गरिरहँदा मिडियाकर्मीले राजतन्त्रको पक्षपात गरेको, पृष्ठपोषण गरेको भन्ने अर्थ सम्भवतः लाग्दैन। हाम्रा दर्शकहरू सचेत हुनुहुन्छ। तपाईँले अहिले यहाँ अन्यत्र हाम्रो चाहिँ दिमाग मोड्ने काम गरिराख्नु भएको छ। तर तपाईँका तथाकथित अहिलेका नेताहरू जसले स्मार्ट सिटीको नारा दिएर जहाँ एउटा खाल्डा पुर्न सक्दैनन्, अपराधी पक्रिन सक्दैनन्, होइन, भारतको अगाडि तपाईँको घुँडा टेकेका छन्, शिर झुकाएका छन्, यस्ता नेताहरूभन्दा त राजतन्त्रै ठिक थियो, राजा नै ठिक थिए भनेको सुन्नु भएको छैन। चिया पसलमा तपाईँ पनि चिया पसलमा भेटिनुहुन्छ नि।
ए बाबा, यो देशमा बहुमत जनताको आह्वान के छ, अपिल के छ, भोट मतदान के छ? यो कुरालाई के तपाईँ साउनमा आँखा फुटेको डिङ्गोले सधैँ हरियो देख्छ भने जस्तो तपाईँले नजरअन्दाज गर्न मिल्छ? तपाईँ
अहिलेका गणतन्त्रवादी नेताहरूले जनता माझमा वास्तवमा तुषाराघात गरेका हुन्। राजा चाहिन्छ र चाहिँदैन भन्ने आन्दोलन तपाईँको छिडिरहँदा त्यति बेला जनमत सङ्ग्रह गर्नु पर्थ्यो भनिरहेछ।
मलाई यति कुरा भनिदिनु न त, त्यो घात गरेको भए यो घात भयो भनेर जनताको बिचमा पार्टी खोलेर जानेहरूको किन नाङ्लो पसल स्याप्पै सुको, किन जमानत जफत भयो? र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हेर्दा जवान हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, हँसमुख हुनुहुन्छ, तपाईँप्रति मेरो सम्मान छ, मिडियाको साथी हुनुहुन्छ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, जतिखेर यो देशमा शाही शासन लागेको थियो तपाईँको बुद्धि बङ्गारा पलाएको थिएन। त्यतिखेर यो देशमा मिडिया कलम भाँचिएको थियो, सेन्सर गरिएको थियो। यस्ता क्यामेरा चम्काउने त कुरै छाड्नुहोस्।
जुन तपाईँ यति बेला राणातन्त्रको कुरा गरिराख्नु भएको छ, त्यति बेला तपाईँको बाजे पनि जन्मिएका थिएनन्, तर कुरा गर्नु
त्यस राणातन्त्र होइन, शाही तन्त्रको कुरा गरिरहेको छु।
होइन, राणा शासनको कुरा त गर्नुहुन्छ नि त तपाईँ।
2059 सालदेखि ए बाबा राणा शासनको,
आफू नजन्मेको बेलाको कुरै नगर्ने भए त छोडिदिउँ न त, इतिहास किन पढ्ने?
ए छोड्नुहोस् न, मेरा बाजेले घिउ खाए हात मेरो सुङ भन्ने जमाना होइन। तपाईँले यति कुरा ख्याल गर्नुहोला, यो देशमा लोकतान्त्रिक गणतन्त्र समाजवाद विरुद्ध जसले धावा बोल्छ, के तपाईँले रजगज भन्ने किताब पढ्नु भएको छ? पञ्चायतकालमा भएको लुटतन्त्रको विषयमा तपाईँलाई थाहा छ। र मैले ज्ञानेन्द्रजीलाई प्रसङ्ग यो कुरो र कुरो जता मोडे पनि मोडिन्छ, ज्ञानेन्द्रजीका विचारहरूसँग म असहमत छु, हजार विचारसँग। मलाई भोल्तियरको एउटा भनाइ याद हुन्छ, विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तियर भन्छन्, म तपाईँको विचारसँग असहमत हुन सक्छु तर तपाईँको विचारको सम्मानको निम्ति अन्तिमसम्म लड्छु। लोकतान्त्रिक गणतन्त्र अथवा समाजवाद भनेको विचारको रक्षा हुन्छ र तपाईँले यति कुरा ख्याल गर्नुहोला ज्ञानेन्द्रजी, तपाईँले लोकतान्त्रिक गणतन्त्रको पक्षमा जुन बहस पैरवी गर्नुभयो तपाईँसँग मेरो वैचारिक असहमत छ अरू कुरामा, तर यसमा जुन अडान लिनुभयो
ज्ञानेन्द्र शाहीलाई अब तैँले यो नेपालका लागि नेपाली अभियान छोड्नुपर्छ, निस्किनुपर्छ भनेर अरू बेला भन्नुभएको थियो कि थिएन तपाईँले?
होइन, मैले के भनेको थिएँ भने सुन्नुहोस्, यो लोकतान्त्रिक गणतन्त्र अन्तर्गत
नडाटे भनिदिनु, सिधा भन्नु। तपाईँ कुरो नागबेली बनाइहाल्नुहुन्छ कि, सिधा भनिदिनुहोस् न।
ए बाबा सुर्ती बटारिए जस्तो प्रश्न तपाईँ गर्नुहुन्छ, अनि कुरो चाहिँ कहाँ हो झिली कहाँ हो गाँठी जस्तो तपाईँले जता काफल पाएको त्यतै चरी नाचो टाइपका मान्छेलाई महिमा मण्डन नगर्नुहोस्।
तपाईँ बटारिराख्नु भएको छ अघिदेखि गडेउला बटारे जस्तो।
मैले तपाईँलाई यति कुरा भनेँ कि
ज्ञानेन्द्र शाहीको महिमा मैले होइन, नेपाली जनताले गाएका छन्।
होइन,
तपाईँका नेताहरू एनसेल काण्डमा बोल्न सक्दैनन्, वाइट बडी विमानको विषयमा बोल्न सक्दैनन्, ज्ञानेन्द्र शाही बोल्छन्।
मैले भनेको सुरेन्द्र भण्डारी, सुन्नुहोस्, सुरेन्द्र भण्डारीको विषयमा भनिरहेको छु, बालकृष्ण नेउपानेको विषयमा भनिरहेको छु, जसले होइन यो देशमा एनसेलको लुट विरुद्ध सबैभन्दा बढी आवाज कसैले बुलन्द गरेको छ भने हामीले गरेका छौँ।
पहिले ज्ञानेन्द्र शाही केन्द्रित हौँ न हामी,
तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ मोहम्मद अफ्ताब आलमले 23 जना मान्छे जिउँदै जलाएर यो युगको काटीकुटी हाउभाउ कटाक्ष हेर्दा काटीकुटी हिटलर जस्तो देखिने मोहम्मद अफ्ताब आलमको विषयमा एक शब्द पनि बोल्नु भएको छैन।
आफ्नै पार्टी सरकारमा छ,
किन? मानवता विरुद्ध त्यत्रो अपराध हुँदा पनि उहाँले ओठमा भोटे तालचा ठोकेर किन हो?
किन बोल्नु भएन त ज्ञानेन्द्र शाही? किन ल भन्नुहोस्, तपाईँलाई किन उहाँ ज्ञानेन्द्र शाही चाहिँ बोल्नु भएन जस्तो लाग्छ?
म यही जिज्ञासा राखिरहेको छु। मलाई यस्तो लाग्छ कतिपयले भनिरहेका छन् उहाँ नेपाली काङ्ग्रेसलाई हजार खत माफ गर्नुपर्छ, नेपाली काङ्ग्रेसका अपराधहरूप्रति आँखा चिम्म गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ अरे। म भन्छु यो भ्रष्टाचारभन्दा यो युगको सबैभन्दा ठुलो अपराध भनेको मोहम्मद अफ्ताब आलम, जो चार तारे झन्डाको छारी लिएको छ, सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक मोहम्मद अफ्ताब आलमलाई तत्काल गिरफ्तार गरेर कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पक्षमा यदि ज्ञानेन्द्र शाहीजी आउनुहुन्न भने कतिपय कुरामा उहाँसँग पनि हाम्रो रिजर्भेसन छँदैछ। मैले उहाँलाई के भन्छु भने अरू कुरामा ठिक छ, कोही बात छैन, तपाईँ लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिनुहुन्छ भने विनयजीले पनि त्यही कुरा गरिरहनु भएको छ, तपाईँलाई welcome छ, हामी रेड कार्पेट ओछ्याउला।
होइन नि पुण्य सर, तपाईँले अहिले यहाँ बोलिरहँदा केही व्यक्तिहरूले ज्ञानेन्द्र शाही भन्ने व्यक्ति जुम्लामा बसेर नेपाली कङ्ग्रेसबाट राजनीति गरे पश्चात सफल नभइरहँदा यति बेला काठमाडौँ आएर यो अभियानमा जोडिएका हुन् भन्ने कुरा साँचो हो त?
अब उहाँको विषयमा हेर्नुहोस्, उहाँको 3 पुस्ते जन्मकुण्डली उतार गर्ने म कुनै त्यस्तो व्यासासनमा बसेको पण्डित पनि होइन।
आफूलाई अन्वेषण त उहाँलाई बताउनुहुन्छ नि त तपाईँ।
सुन्नुहोस्, मैले बुझेसम्म उहाँ एउटा मामुली साधारण नेपाली नागरिक हो। उहाँले कतिपय अवस्थामा सोसियल इस्युजहरू उठाउनु भएको छ। उहाँलाई देवत्वकरण गर्नु जरुरी पनि छैन। कुनै व्यक्तिको विषयमा तपाईँले पागल प्रेमी भएर उसको पछाडि हप र झाप गरेर घिसारिएर लाग्नु कुनै जरुरी छैन।
ज्ञानेन्द्र शाही जनताका एउटा निष्पक्ष मान्छे हुन्, पारदर्शी मान्छे हुन् भन्ने तवरबाट प्रश्न राखेको।
अनि तपाईँ चाहिँ होइन, म होइन, अरू होइन, पक्कै हो हामी पनि त 52 ठक्कर 53 गुस्सा खाँदै उठ जोगी फड्काव छाला जता जाला उतै खाला भावमा अगाडि बढिरहेका छौँ कि छैनौँ? व्यक्तिलाई देवत्वकरण गर्नु हुँदैन। मैले तपाईँलाई यति कुरा भने कि वास्तवमा भन्ने हो भने क्याटास्ट्रोफिकल चेन्ज, अर्थात् यो महाविपत्तिवाला महासङ्कटवाला जुन चेन्ज हुन्छ त्यो बिचमा ट्रान्जिसनल पिरियडमा केही मान्छेहरू वर्षायामका जुका जस्तो सलबलाइरहेका हुन्छन्। मैले त्यतिखेर भनेको के भने हेर्नुहोस्, तपाईँले मलाई दूरदर्शी भन्नुहोस् अथवा जे भन्नुहोस्, मैले प्रशंसाको भोकमा ओतप्रोत भएर व्यग्र भएर यो कुरा भनेको होइन। मैले भनेका कुराहरू भिडियोमा हेर्नुहोस्। मैले के भनेको थिएँ भने एक्सन एड नेपाल अनि Asia Foundation, World Vision International, Christian Missionary, त्यसको कन्ट्री कन्सल्ट्यान्ट, यो तपाईँकै भिडियोमा पनि मैले रमेशजीसँग कुराकानी गर्दा भनेको थिएँ। त्यतिखेर जतिखेर सीके राउत शान्तिपूर्ण तरिकाले राज्य विखण्डन गर्न पाउनुपर्छ भनेर बालकृष्ण सुरेन्द्र भण्डारीहरू हिँडिरहेका थिए र यिनै बालकृष्ण नेउपाने हुन् जसले एनसेलको पक्षमा अनि त्यसपछि सुडान घोटालाका अपराधीहरूलाई बचाउनको निम्ति खन खन नोटहरू लिएर देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्रको इसारामा हिँड्ने यी मान्छेहरू, यिनीहरूबाट तपाईँको पिण्ड छुटाउनुपर्छ। ज्ञानेन्द्रजी, तपाईँ यदि होस सम्हाल्नुहुन्छ भने यिनीहरूबाट चाँडोभन्दा चाँडो छुट्टीबिन्दी हुनुहोस् भनेर मैले भनेको हुँ। र
ठिक छ, उसो भए अब ज्ञानेन्द्र शाहीको स्थिति के होला त? अब नेपालका लागि नेपाली अभियानले निकालिदिएपछि ज्ञानेन्द्र शाही कता जान्छन्, के हुन्छ अब?
अब उहाँ राजनीतिक मान्छे होइन, उहाँले जिन्दगीभरि म पोलिटिक्स गर्दिनँ भन्नुभएको छ। त्यसकारणले मलाई जहाँसम्म लाग्छ सामाजिक अभियान चलाउनु, खबरदारी गर्नु अनि जनताको बिचमा अगाडि बढ्नु र उहाँले टुटेको पढाइलाई पनि जोड्नु छ। म उहाँलाई के भन्न चाहन्छु भने 2-4 दिनको खल्ली बल्लीले मान्छे सन्तुष्ट हुन सक्दैन। त्यस कारणले गर्दाखेरि
तर नेपाली जनताले त ज्ञानेन्द्र शाही तिमी राजनीतिमा आउनुपर्छ भनेका छन् नि त।
उहाँलाई म के भन्न चाहन्छु भने म एउटा PhD scholar हुँ। ज्ञानेन्द्रजी, तपाईँले यदि कुनै विषयमा ब्याचलर गर्न चाहनु हो, इन्टरमिडिएट गरेर अगाडि बढ्न चाहनु हो भने पुण्य गौतम तपाईँलाई निःशुल्क ट्युसन र कोचिङ पढाउनको निम्ति तयार छ।
अब ज्ञानेन्द्र शाहीसँग तपाईँ हातमा हात मिलाएर एउटै पार्टीमा आउने सम्भावना अथवा रहने त्यस्तो सम्भावना छ कि छैन?
दुनियाँमा असम्भव भन्ने कुरा के छ? हर कुरो सम्भव छ। मान्छेलाई चन्द्रमामा पाइला टेक्न सम्भव छ। रत्नाकर डाकु वाल्मीकि भएको छ। अब गधालाई धोएर गाई बनाउने भने जस्तो त होइन नि। डाकु पञ्चम सिंह जो सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक थियो, अहिले बुद्धम शरणम गच्छामि भन्दै अगाडि बढिरहेको छ, शान्तिको माला जपिरहेको छ। अङ्गुलीमाल बुद्धको चेला बने त ज्ञानेन्द्र शाहीजी पनि नेपाली नागरिक हुनुहुन्छ। यदि उहाँ नेकपामा आउन चाहनुहुन्छ भने त्यसको वातावरण मिलाउन हामी तयार छौँ।
नेपाली जनताले यति बेला राजनीतिक दलका नेताहरूलाई भन्दा ज्ञानेन्द्र शाहीलाई विश्वास गरेको अवस्था छ, उनको अभियानमा जोडिएको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ?
अहिले यो बिल्कुल झुटो कुरा हो। नेपाली जनताको विश्वास राजनीतिक पार्टीमै छ। तपाईँहरू यसरी झुट अफवाह स्याल हुइया गोएबल्सको खनाती जसरी नफैलाउनुहोस्, किनभने ज्ञानेन्द्र शाहीजीलाई यदि राजनीतिको सोख छ भने
होइन, पार्टीले त तपाईँको ट्र्याक्टर र ट्रकमा भत्ता दिएर चाहिँ लगिहाल्छ, भिड हुन्छ।
के ती चाहिँ के तपाईँ ती जनताको अपमान गर्ने तपाईँले जसले भोट हालेका छन्, आफ्नो अमूल्य मतदान गरेका छन्। म अहिले पनि भन्न चाहन्छु, यदि राजनीतिको त्यस्तो चर्को सोख छ भने पार्टी खोलेर आउनुहोस्, आफ्नो जमानत जोगाएर देखाउनुहोस्। तपाईँ राजनीतिक पार्टीलाई अन्डर एस्टिमेट नगर्नुहोस्।
हावा पुतली कुरा नगर्नुहोस् तपाईँ चाहिँ बढी हावा पुतली कुरा नगर्नुहोस्।
जनता
तपाईँको दारू पानी झोल पानी र चाहिँ मासु भात खुवाएपछि जनता आउँछन्, भोका छन् जनताहरू, नाङ्गा छन् जनताहरू, खानाको पछि लाग्छन्।
हावा पुतली होइन। ए तपाईँ जनताको अपमान गर्ने, तपाईँले जनताको अपमान गर्न पाउनुहुन्न। मासु चिउरा रक्सीमा बिक्ने दुई कौडीको औकात नभएका मान्छे जनता होइनन्। हो के तपाईँको घरमा भोज छ भने अनि मासु चिउरा खान सकिँदैन? त्यस कारणले गर्दाखेरि हो दलहरू कमजोरी मुक्त छन्, एकदमै दुधले नुहाएको छ भनेको झुटले।
तपाईँहरू पनि झुटको खेती गर्न छोडिदिनुहोस्, झुटको खेती गर्न छोडिदिनुहोस्, स्मार्ट सिटी बनाउँछु भन्ने वाहियात कुरा गर्न नेपालमा छोडिदिनुहोस्।
तपाईँ सुन्नुहोस्, किन स्मार्ट सिटी बनाउने हाम्रो प्रतिबद्धता छ, त्यसमा अगाडि बढ्छौँ।
खाल्डो पुरा देखाउनुहोस्, खाल्डो पुरा देखाउनुहोस्।
खाल्डो पुरिन्छ, खाल्डो पुरिन्छ, विकास हुन्छ। तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु, दलको पछाडि जनता छन् भन्ने कुराको प्रमाण हरेक निर्वाचनले पेश गरेको छ।
त्यही सोझा जनताको फाइदा उठाइराख्नु भएको छ, झुटको तपाईँको ठुलो
सोझा होइन, जनताको अपमान नगर्नुहोस्। जनता जनार्दन हुन्, जनता न्यायाधीश हुन्, जनता एकदम चेतनशील छन्, जनता बाठा छन्।
झुटको महाभारत निकालिराख्नु भएको छ तपाईँहरू।
अनि बाठा जनतालाई तपाईँले लाटोबुङ्गोको कथा जस्तो एउटा निरीह रूपमा प्रस्तुत नगर्नुहोस् कृपया।
हरेक प्रदेशमा 700 स्तरको हस्पिटल बनाउँछु भन्ने नारा दिनेहरूले हस्पिटलमा औषधि पुर्याउन सकेका छैनन्। 200 भन्दा ज्यादा निःशुल्क औषधि बाँड्छु भन्नेहरूले दुईटा औषधि स्वास्थ्य चौकीमा निःशुल्क पुर्याउन सकेको छैन।
के तपाईँ लोकतन्त्र विरोधी हो?
लोकतन्त्रको विरोध होइन, सुदृढीकरणको चाहिँ शुभेच्छुक
अनि तपाईँ अघिदेखि केही वाहियात कुतर्कहरू गरिरहनु भएको छ। कहिले भन्नुहुन्छ दलसँग जनता छैनन्, जबकि तपाईँलाई थाहा छ भोटिङ प्याटर्न हेर्दाखेरि दलकै पछाडि जनता छन्।
खरिद गरिएका हुन्,
अनि कहाँ खरिद गरिएका हुन्छन्?
खरिद गरे
सबैको तपाईँ अपमान गर्ने, तपाईँ भोट हाल्नुहुन्छ कि हुन्न? तपाईँ पनि कुनै दललाई भोट हाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि लोकतन्त्र विरुद्ध अविश्वासको कुहिरो फैलाउने काम नगर्नुहोस्। अर्को कुरो, काम भइरहेको छ, हो म पनि सन्तुष्ट छैन। मैले पनि हाम्रा शासकलाई उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका जस्तै दह्रो खरो त्यागी रूपमा देख्न चाहेको हो, तर त्यो हुन्छ अवश्य पनि, त्यो सपना पुरा हुन्छ। दलले स्मार्ट सिटीको सपना पनि साकार गर्छन्। सम्मान्य प्रधानमन्त्रीज्यूले पनि एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, हामीले सबैले व्यक्त गरेका छौँ। हामी जनताको बिचमा शिर निहुराएर जनताको सेवा गर्नको निम्ति हरदम हाजिर छौँ।
पैसा र पावरको भरमा टिकटको खरिद बिक्री गर्ने पार्टीहरूबाट आशा गर्ने जनताले
राजनीति भनेको विश्वव्यापी रूपमा हेर्नुहोस्, चाहे भ्लादिमिर पुटिनको कुरा गर्नुहोस्, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चाहे चिनिया राष्ट्रपति सी जिनपिङको, चाहे टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानको, दुनियाँभरि राजनीति भनेको पावरको गेम हो, तर पावर इथिकल हुन्छ, जनपक्षीय हुन्छ, जनताको निम्ति हुन्छ।
तपाईँहरू जस्ता व्यक्ति। ठिक छ, सयौँ थुङ्गा फुलकामा एउटा गीत गाइदिनुहोस्,
अब मेरो बोरा च्यातिए जस्तो आवाज छ, अब गायकप्रति अपमान हुन्छ, बाथरुम सिङ्गर हुन असफल भएको व्यक्ति हुँ म।
दुई लाइन गाइदिनुहोस् सयौँ थुङ्गा फुलकामा। अलिकति प्रेसरमा आउनुभयो, अलिकति त्यो साइलेन्ट हुनको लागि गाइदिनु।
तपाईँको पनि चिटचिट पसिना आएको छ, रुमाल दिउँ कि?
होइन, ठिक।
हजुर,
अलिकति भ्लादिमिर पुटिनको विषयमा कुरा गरौँ। भ्लादिमिर पुटिन रुसी राष्ट्रपति नेपालमा आउने भएपछि यति बेला इन्डियाका केही मिडियाहरूले नेपालले अब युद्ध सामग्री खरिद गर्दैछ रुसबाट, रुसले सहयोग गर्दैछ भन्ने किसिमका सनसनीपूर्ण न्युजहरू बनाइरहेछन्। यसमा तपाईँको धारणा के छ? अलिकति हिन्दीमा भनिदिनुहोस्।
हिन्दीमा नभनौँ, नेपालीमै भनौँ। हिन्दीमा बिचबिचमा ठिक छ, हिन्दीमा मेरो कमान्ड छैन, अङ्ग्रेजी वा नेपाली धारा प्रवाह बोल्न सक्छु, ठिक छ।
तपाईँलाई ठिक छ, भाषा नआउँदैन, त्यो हिन्दी भाषा आउँदैन, नेपालीमा भन्नुहोस्,
म होइन, अङ्ग्रेजीमै पनि किन दिनु पर्यो, अहिले यो इङ्ग्लिस इन्टरभ्यू चलिरहेको छैन, त्यस कारणले गर्दाखेरि कुनै स्टन्ट गर्न पनि हामी आएका छैनौँ।
अङ्ग्रेजीमा दिनुहोस्।
मैले तपाईँलाई यति भनौँ कि भारतीय ठिक छ, भारतीय मिडिया अथवा भारतीय सत्ताधारीहरूलाई नजाने नेपालको शान्ति स्थिरता विकासले के टेन्सन दिन्छ। 103 डिग्रीको ज्वरो हनहनी आउँछ। म तपाईँलाई भन्छु, हामी दिल्लीमा गर्मी बढ्दा नेपालमा एसी खोल्ने वा वासिङटनमा चिसो बढ्दा यहाँ हामी हिटर चलाउने शक्ति होइनौँ। त्यस कारणले गर्दाखेरि नेपाल एउटा सार्वभौम स्वतन्त्र कन्ट्री हो। तात्कालीन सोभियत सङ्घले थुप्रै राष्ट्रिय गौरवको आयोजनाहरू, कारखानाहरू नेपालमा स्थापित गरेको थियो। रुस नेपालको बहुत पुरानो हितेरी मितेरी कूटनीतिक सम्बन्ध भएको देश हो। हामी असंलग्न परराष्ट्र नीतिमा पञ्चशीलतामा विश्वास गर्छौँ। विश्वका टप नेतामध्ये एक, वर्ल्ड क्लास लेजेन्डरी नेता, फोर्ब्सको सूचीमा 5 चोटि विश्वको सर्वशक्तिमान नेताको रूपमा चित्रित भएका रुसी राष्ट्रपति, ठिक छ, हाजिर जवाफै गराउनु भएको छ, म समय मिट गर्छु।
38 सेकेन्ड बाँकी।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन जो 1953 जुन 8 को दिन जन्मिएर अनि 1999 डिसेम्बर 31 का दिनदेखि रुसको कार्यकारी प्रमुखको रूपमा सदाबहार छवि बनाएर बसिरहनु भएको छ। उहाँ नेपाल आउँदै हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गरौँ। म भन्न चाहन्छु नरेन्द्र मोदीजी, उहाँलाई मैले कालापानीको विषयमा यति कुरा भनौँ, हात मत लम्काइए, आँखा मत चम्काइए, यो नेपाल हो। नेपालको सार्वभौम सत्ता, नेपालको विकास, नेपालको रक्षाको निम्ति हामी हरदम समर्पित छौँ। हामी मित्र राष्ट्रहरूसँग कसिलो न्यानो हार्दिक सम्बन्ध विकास गर्छौँ।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अलिकति दह्रो खरो वाद विवाद भयो, तपाईँसँग रन्कारन्की जस्तो पनि भयो, मनसँग मन माझामाझ गरियो, नारी खैँचिने काम पनि भयो होला, पाखुरा सुर्किने काम पनि भयो होला, बर्चोट पनि भनियो होला, एकअर्काको बिचमा चरचरी बाजियो होला, जुङ्गाको लडाइँ पनि गरियो होला, दन्त बजान पनि भयो होला। हामीले जे जे गऱ्यौँ यो देश र जनताप्रति अथवा समाजप्रति समर्पित भएर हामीले बातचित गऱ्यौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्दहरूप्रति पनि हार्दिक आभारी छु। तपाईँका क्यामराम्यान साथीहरू जो जो हुनुहुन्छ हात गलाएर पिक्चर खिचिरहनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो क्लिक गर्न साथ युट्युबमा आइजाला भन्दै समय र संवादको चाँजो पाँजो मिलाउनु भएकोमा आधुनिक नारद भन्छु म 21औं शताब्दीका युट्युबरहरूलाई। त्यति चलाख हुनुहुन्छ, त्यति दह्रो खरो हुनुहुन्छ, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, अभिवादन।
आदरणीय दर्शकवृन्द, हामी यस घटनाको विषयमा हामी ज्ञानेन्द्र शाहीसँग पनि यसको जवाफ लिनेछौँ कि पुण्य गौतमको हात तपाईँलाई नेपालका लागि नेपाली अभियानबाट निकाल्नुमा छ भनेर प्रश्न गर्नेछौँ। आज अस्वस्थ हुँदाहुँदै पनि मैले यो अन्तर्वार्ता लिने कोसिस गरेको छु। आवाजमा कुनै त्यस्तो त्रुटि हुन गएमा, तपाईँहरूलाई असुविधा हुन गएमा क्षमा प्रार्थी छु। हवस् त, सबको जिन्दाबाद।